हो।
हजुर, तपाईँले एबिभिपीमा पनि काम गर्नुभयो?
गरेँ। मैले एबिभिपीमा तपाईँको 96देखि जोडिएर तपाईँको 2003सम्म काम गरेँ। त्यहाँदेखि
भारतीय जनता पार्टीलाई हिन्दुत्वको आरोप लगाइन्छ, हिन्दुत्वको यो पार्टी हो भन्ने जस्तो लगाइन्छ नि।
जनता पार्टीलाई चाहिँ हिन्दूको पार्टी हो भन्ने यो कङ्ग्रेसको आरोप हो।
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ बिजेपीका मल्ली निर्वाचन क्षेत्रका उम्मेदवार भोला चौहान र उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँको उद्देश्य, उहाँको यसपालिको राजनीतिक यो चुनावमा आउनुको उद्देश्यबारे हामी कुराकानी गर्नेछौँ र तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
र विशेष गरेर तपाईँले यसपटकको चुनावमा मल्ली निर्वाचन क्षेत्रबाट तपाईँ खडा हुनुहुँदैछ है, र तपाईँले मल्ली निर्वाचन क्षेत्रको लागि चाहिँ के के सोचेर चाहिँ तपाईँ भविष्यमा तपाईँले जित्नुभयो भने चाहिँ तपाईँले के कस्तो कार्यक्रमहरू सोच्नुभएको छ?
विशेष मल्ली निर्वाचन क्षेत्रमा मैले सोचेको र मेरो योजना के छ भने जति पनि केन्द्रीय योजना अन्तर्गत पर्ने 85वटा 110वटा स्किममा अहिले तपाईँको 2-3वटा पनि स्किम राज्य सरकारले इम्प्लिमेन्ट नभएको कारणले गर्दा, नगरेको कारणले गर्दा 12 मल्ली निर्वाचन क्षेत्रका जनताले दुःख पाएको हुन् र यसलाई तपाईँको कार्यान्वयन रूपमा म चालु गर्ने मेरो कटिबद्धता छ र म वचनबद्ध छु यस विषयमा। र यी जति पनि केन्द्रीय योजनाबाट इम्प्लिमेन्ट भएका यी कार्यक्रमहरू हामीले हाम्रो समष्टिमा इम्प्लिमेन्ट गऱ्यो भने भोलिको दिनमा यो समष्टि नमुनाको समष्टि बन्नेछ। तसर्थ म यो 12 मल्लीलाई म नमुनाको निर्वाचन क्षेत्र बनाउने मेरो मेन मुद्दा छ, मेरो अपिल छ प्रत्येक जनताहरूलाई।
हजुर, र विशेष गरेर तपाईँ पछिल्लो जिल्ला पञ्चायत चुनावमा पनि यहाँ यस ठाउँबाट खडा हुनुभएको थियो र तपाईँले सत्तारूढ पार्टीसँग एकदमै राम्रो टक्करको साथमा तपाईँ पराजित भए तापनि तपाईँले राम्रो एउटा टक्कर गर्नुभएको हामीलाई थाहा छ है। र विशेष गरेर यसपटकको यो पछिल्लो चुनावको तुलनामा यसपटक यहाँनिर सत्तारूढ पार्टीबाट तुलसीदेवी राई हुनुहुँदैन र विशेष गरेर यस तुलसीदेवी राई यस क्षेत्रमा नहुनुको पछाडि यसको कारणले गर्दाखेरि यसपालि विपक्षीको भोटमा के फ्याक्टरहरू पर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै पर्छ। अब किनभने अब तुलसीदेवी राईज्यू त उहाँले जुन खालको एक्टिभिटी गर्नुहुन्थ्यो तपाईँहरूलाई याद छैन, तर यहाँका आम जनतालाई थाहा छ। र उहाँ जति पनि खटेको थियो अहिलेको यो फरन्ती म्याडम अब जिल्ला अध्यक्ष हुँदा पनि उहाँ त्यति जनता कहाँ पुगे जस्तो मलाई लाग्दैन र यसपालिको चुनाव पक्का फरक पर्छ र यहाँ अपोजिसनले यहाँ यो मल्ली निर्वाचन क्षेत्रमा दखल गर्छ। अपोजिसन भनी मतलब यहाँ बिजेपी र एसकेएमको दह्रो टक्कर हुनेवाला छ र फरक पक्का पर्नेवाला छ।
हजुर, र विशेष गरेर सत्तारूढ पार्टीले बिजेपीलाई बाहिरको दल अथवा बिजेपीले यहाँ आयो भनेदेखि अन्य दलहरूले पनि कतिजनाले 371F मा सिक्किमको उयो दखल दिन्छ यो भारतीय जनता पार्टीले भनेर आरोप लगाउने गर्छन् है, र यसलाई तपाईँ कस्तो प्रकारले डिफेन्ड गर्नुहुन्छ?
भारतीय जनता पार्टी भनेको केन्द्रीय दलको पार्टी हो। केन्द्रीय दलको सरकारले के गर्छ भने तपाईँको हाम्रो संविधान भनेको आर्टिकल 371F, article 371F भनेको हाम्रो संविधान हो र केन्द्रीय सरकारले जहिले पनि कुनै पनि राज्यमा रुल गर्छ भने त्यही संविधानको आधारमा रुल गर्छ। यो सबै आञ्चलिक दलको रोटी सेकाउने एउटा इस्यु मात्रै हो र कहिले पनि तपाईँको 371F आर्टिकल्सलाई तपाईँको डाइल्युट गर्ने छैन र हामी पनि 371F आर्टिकल्सभित्रै पर्ने भोटर हौँ र यो तपाईँको यो सब तपाईँको फोस्रो कुरा हो। यो तपाईँको जति पनि आञ्चलिक दलले आफ्नो रोटी सेकेर चाहिँ धोतीको पार्टी बाहिरको पार्टी भन्यो र चाहिँ उनीहरूले राज गर्ने र भारतीय जनता पार्टी यानि कि केन्द्रीय दलको सरकार आयो भने के हुन्छ भने जति पनि दिल्लीबाट आएको रकममा चाहिँ लगाम लगाउने तलका हुन्छन्, हिसाब किताब खोज्ने तलका हुन्छन् हो कि। र चाहिँ अब आञ्चलिक दलबाट नेता भयो भने तर कति ल्यायो यसपालि सरकारले, राज्य सरकारले कति ल्यायो, कति दिएको छ केन्द्रीय दलले, केन्द्र सरकारबाट कति कति गरिबमुखी योजनाको लागि पैसा आएको छ भन्ने कुराहरू हुँदैन। तलबाट आउने आएर कोही मान्छेले पनि यति यति ल्याएको छ है भनेर भागबन्डाको कुरा नगर्ने भएको कारणले गर्दा यो भन्दा भ्रष्टाचार गर्नुको निमित्तार्थ आञ्चलिक दलका के अरे जति पनि आञ्चलिक दलका लिडरहरूले केन्द्रीय दललाई बहिष्कार गरेर उहाँहरूको सरकार बनाउने मजाले भ्रष्टाचार गर्न पाइरहेका छन्। अहिलेसम्मको सिक्किमको आलो इतिहास मात्रै नभएर पहिलाको विगतको 40को दशकदेखि तपाईँहरू हेर्नुहोस्, कुनै पनि सरकारमा यहाँ धाँधली नभएको छैन। भ्रष्टाचार गर्नुको लागि नै उनीहरूले केन्द्रीय सरकारको, केन्द्रीय पार्टीको सरकार नबनोस् भनेर उनीहरूले यो छेकथुन गर्नुको लागि यो एउटा भन्दै सानो एउटा तपाईँहरूले आरोप लगाएको मात्रै हो। यो आरोपको म घोर खण्डन गर्छु। भारतीय जनता पार्टीले कहिले पनि आर्टिकल 371F लाई टच गर्दैन।
हजुर, र विशेष गरेर अन्य धेरैवटा राष्ट्रिय राजनैतिक दलहरू हुँदाहुँदै भोला चौहानले चाहिँ राजनीतिमा आउँदाखेरि भाजपालाई नै किन चुनेको, यसको पछाडिको कारण के छ?
अब म एउटा देशप्रेमी व्यक्ति भएको नाताले अब भारतीय जनता पार्टीमा एउटा राष्ट्रियता लुकेको छ र भारतीय जनता पार्टी भनेको तपाईँको धेरैवटा पूर्णकालिक र धेरै समर्पित कार्यकर्ताहरूले बनेको एउटा मजबुत पार्टी हो। डाक्टर श्यामाप्रसाद मुखर्जी, दीनदयाल उपाध्याय जस्ता महान विभूतिहरूले बनेको पार्टी आज कुनै पनि खोज्नु हो भने यस्ता विभूतिले बनिएको पार्टी भारतीय जनता पार्टी भएको कारणले गर्दा म यस पार्टीको म 96देखि स्टुडेन्ट अर्गनाइजेसनदेखि काम गरेको कारणले गर्दा मैले भारतीय जनता पार्टीमा काम गर्दैछु र भारतीय जनता पार्टी नै मेरो चोइसको पार्टी हो।
हजुर, तपाईँले एबिभिपीमा पनि काम गर्नुभयो?
गरेँ। मैले एबिभिपीमा तपाईँको 96देखि जोडिएर तपाईँको 2003सम्म काम गरेँ। त्यहाँदेखि म भाजपामा प्रवेश भएको 2004देखि।
हजुर, र विशेष गरेर तपाईँलाई एउटा प्रश्न सोध्नु मन लाग्यो है, राष्ट्रिय मूलधाराका मिडियाहरूमा विशेष गरेर जति पनि चर्चाहरू हुन्छन् त्यहाँनिर भारतीय जनता पार्टीलाई हिन्दुत्वको आरोप लगाइन्छ, हिन्दुत्वको यो पार्टी हो भन्ने यस्तो लगाइन्छ नि, जुन चाहिँ यसलाई चाहिँ तपाईँले कस्तो प्रकारले विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, भारत भन्ने एउटा सेकुलर राष्ट्र हो र कुनै पनि यो सेकुलर राष्ट्रमा विभिन्न दलका मान्छेहरू हुन्छन्। विशेष भारतीय जनता पार्टीलाई चाहिँ हिन्दूको पार्टी हो भन्ने यो कङ्ग्रेसको आरोप हो र यो भारतीय जनता पार्टी अहिले मेरो स्टडीमा कुनै पनि हिन्दूवादी पार्टी भनेर चाहिँ म चाहिँ यसलाई म के अरे संज्ञान दिन सक्दिनँ, किनभने म चाहिँ सेकुलर स्टेटको म चाहिँ परिकल्पनाभित्रको व्यक्ति भएको कारणले गर्दा भारतीय जनता पार्टी प्योरली सेकुलरवाद पार्टी हो।
हजुर, र तपाईँलाई अब एउटा प्रश्न, तपाईँ 2009 को चुनावमा पनि खडा हुनु भएको थियो है, र त्यो चुनाव र अहिलेको चुनाव अथवा पछिल्लो चुनाव र अहिलेको चुनाव सिक्किमको, विशेष गरेर सिक्किमको सन्दर्भमा तपाईँ के फरक पाउनुहुन्छ?
तपाईँको 2009मा हामी जति बेला चुनावमा थियौँ त्यति बेला हाम्रो केन्द्रमा पनि भारतीय जनता पार्टीको थिएन, सरकार नभएको कारणले गर्दा मलाई अहिले के छ भने हाम्रो माननीय मोदी एउटा विश्वव्यापी नेता हुनुहुन्छ र हामीलाई अहिले 2009को भन्दा अहिले धेरै हामीले सजिलो महसुस गर्दैछौँ र हामीलाई प्रचार प्रसारमा पनि देशमा नयाँ टिम आएको कारणले गर्दा जोस उमङ्ग र जाँगरिला टिमहरू भएको कारणले गर्दा म 2009 भन्दा अहिले 19को राजनीतिक एकदमै मलाई कम्फर्टेबल राजनीतिक लाग्दैछ।
हजुर, र सिक्किमेली जनतामा तपाईँ प्रजातान्त्रिक चरित्र कतिको पाउनुहुन्छ?
सिक्किममा हेर्नुहोस्, म तपाईँलाई यो विषयमा भन्न चाहन्छु, सिक्किममा तपाईँको प्रजातान्त्रिक चरित्र सठिक छैन। किनभने प्रजातन्त्रको अर्थ यो होइन कि प्रजातन्त्रले के भन्छ भने right to vote, voting right छ, जबरजस्ती नगर। अहिले यहाँ हेर्नुहोस्, दुइटै पार्टी, दुइटै आञ्चलिक दलले जबरजस्ती मान्छेहरू लगिरहेका छन्। त्यसको फलस्वरूप तपाईँको दङ्गा झगडा अब तपाईँको भइरहेको छ र तपाईँको मूल कारण चाहिँ तपाईँको देखावटी। अब भोट भन्ने चिज त तपाईँको बोराले बारेको त्यो एउटा सानो जग्गामा गएर भोट लगाउने चिज न त हो। तर यहाँनिर राजनीतिक दलले चाहिँ म कुन पार्टीको भन्ने चाहिँ तपाईँको पर्दाफ्लास पहिले गरेको कारणले गर्दा यो डेमोक्रेसीको सिस्टमदेखि बाहिरको चिज जस्तो मलाई लाग्छ।
हजुर, र क्रान्तिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
क्रान्ति भनेको हेर्नुहोस्, क्रान्ति भनेको म समाजको विषयवस्तु परिवर्तन हुनुपर्छ र समाजमा सठिक विकासमुखी योजना आउनुपर्छ र समाजमा भएको भ्रष्टाचारको विरोध गर्नुपर्छ, म त्यसलाई क्रान्ति भन्छु।
हजुर, र तपाईँलाई अन्तिम प्रश्न है, यसपालिको सिक्किमको जुन चाहिँ लोकसभा चुनाव छ, यो लोकसभामा यो एमपीको चुनावमा चाहिँ कस्तो प्रकारको प्रतिस्पर्धा तपाईँ पाउनुहुन्छ, देख्नुहुन्छ?
अब हेर्नुहोस्, हाम्रो एमपी क्यान्डिडेट माननीय लातेनज्यूले, लातेन सरले, उहाँले आफ्नो लेभलमा 2-3 वर्ष अगाडिदेखि बहुत मेहनत गरेर धेरैवटा मजदुरहरूको पक्षमा पनि उहाँले बोल्नुभएको छ र युवा, ग्रामीण स्तरका गरिब तबकाका मानिसहरूको निमित्त उहाँले धेरैवटा आवाज उठाउनु भएको छ र उहाँले धेरैवटा धरना पनि गर्नुभएको छ। लगभग लाग्छ मलाई एमपी क्यान्डिडेटमा लातेन शेर्पा जतिको फिट एमपी क्यान्डिडेट चाहिँ मैले कुनै पनि दलको देखेको छुइनँ। तसर्थ हाम्रो एमपीमा जित निश्चय नै हुन्छ भन्ने म त्यस्तो मैले महसुस गरेको छु।
हजुर, अन्तमा तपाईँ मल्ली निर्वाचन क्षेत्रका जनताहरूलाई केही थप शब्दहरू भन्न चाहनुहुन्छ?
म अति आदरणीय जनता, मल्ली जनता, मल्ली निर्वाचन क्षेत्रका जनता जनार्दनलाई म यही अपिल गर्न चाहन्छु कि अब आउने यो 2019 को चुनावलाई चुनौतीपूर्ण स्थिति खडा गरेर भारतीय जनता पार्टीलाई भारी बहुमतमा विजय तुल्याउनु भएको खण्डमा मल्ली निर्वाचन क्षेत्रलाई नमुनाको निर्वाचन क्षेत्र बनाउन चाहन्छु भन्ने म यो अपिल चढाउन चाहन्छु।
हुन्छ, तपाईँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भोला चौहान, जो भारतीय जनता पार्टीका उम्मेदवार हुनुहुन्छ र मल्ली निर्वाचन क्षेत्रबाट यसपालिको चुनावमा उत्रिनु भएको छ। र यसरी हामी अन्य दलका विभिन्न दलका राजनैतिक मानिसहरूसँग अथवा उम्मेदवारहरूसँग कुराकानी गर्दै हजुरहरू अगाडि लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। म एनबी घिमिरेलाई क्यामेराम्यान मोहन छेत्रीको साथमा सोदामबाट।